नमस्ते सबैजनालाई, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज नेप्सेको डेली अपडेटको बारेमा कुरा गरौँ। आज मार्केट 2743.74मा गएर क्लोजिङ गरेको छ, जुन चाहिँ हिजोभन्दा 3.14 अङ्कले बढेको छ भने चाहिँ 0.11 पर्सेन्टेजले चाहिँ बढेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने आज मार्केट बिहान बढ्यो, त्यसपछि तल झऱ्यो, त्यसपछि एक लेभलको तल गइसकेपछि फेरि माथि बढ्न खोज्यो, तर फेरि त्यहाँ सस्टेन गर्न सकेन, फेरि तलपट्टि आयो, तर यहाँ चाहिँ हायर लो नै गरेर माथि गयो र त्यसपछि चाहिँ यहाँ एउटा हायर हाई बनायो, त्यसपछि अर्को हायर हाई बनायो, त्यसपछि चाहिँ गएर चाहिँ 2743मा गएर क्लोजिङ भयो। आज इन्टरडेको कुरा गर्ने हो भने राम्रै भएको छ मार्केट। 81वटा स्टक बढेको छ अनि 158वटा चाहिँ घटेको छ भने चाहिँ 5वटा चाहिँ अनचेन्ज छ। यदि आजको टप गेनरको कुरा गर्ने हो भने जिएमएलआई, डब्लुएनएलबी, युहा, एलएलबिएस, युएलबिएसएल छ भने चाहिँ टप लुजरको कुरा गर्ने हो भने बिएचपिएल, जिएसवाई, बिइडिसी, डिएचपिएल यिनीहरू चाहिँ टप लुजरमा थिए आज। टप टर्नओभरको कुरा गर्ने हो भने एनआरआइसी, एचआरएल, सिएचडिसी, एनआरएन, एनएबिबिसी छ भने चाहिँ टप भल्युमको कुरा गर्ने हो भने एनआरआइसी, एचआरएल, एसइएफ, एचआइडिसिएलपी र टप ट्रान्जेक्सनको कुरा गर्ने हो भने चाहिँ एचआरएल, एनआरआइसी, सिएलआई, एसआरएलआई, एसएमजेसीको चाहिँ एकदमै धेरै ट्रान्जेक्सन भएको छ भने आज मार्केटको टर्नओभरको कुरा गर्ने हो भने 8.6 अर्बको आएको छ, हिजोभन्दा कम आएको छ। अब यो त भयो आजको दिनभरिको कुरा के भयो मार्केटमा। अब टेक्निकली मार्केटले के देखाउँछ त? टेक्निकली मार्केटले के देखाउँछ अब हेरौँ है त। टेक्निकली मार्केटमा मैले पहिले भनेको थिएँ, एउटा यहाँ ट्रेन्ड लाइन छ हाम्रो, जुन चाहिँ राम्रो ब्रेकआउट दिएको छ विथ भल्युम। सो यहाँबाट मार्केट माथि नै जान सक्ने चान्सेस धेरै छ र यसले गर्दाखेरि चाहिँ मार्केट अहिलेसम्म योभन्दा मुनि आएको छ ट्रेन्ड लाइन, सो योभन्दा तल आयो, तर यो क्यान्डलको जुन क्लोजिङ छ त्योभन्दा तलपट्टि क्लोज गर्न सकेन। र प्लस एउटा कुरा के राम्रो छ भन्दाखेरि एउटै क्यान्डललाई चाहिँ यिनीहरूले क्लोज गर्न सकेको छैन, एउटै क्यान्डललाई चाहिँ मजाले यिनीहरूले चाहिँ क्लोज गर्न सकेको छैन। यति धेरै क्यान्डल्सले पनि यिनीहरूको तल यो क्यान्डलको तलपट्टि चाहिँ क्लोज गर्न सकेको छैन। सो यो एउटा पोजिटिभ मुभमेन्ट हो। र आरएसआईको कुरा गर्ने हो भने 65.92 छ, राम्रो छ, यो मोमेन्टम लिइसकेको छ भनेर देखाउँछ आरएसआईले चाहिँ। यदि एमएसिडीको कुरा गर्ने हो भने हिस्टोग्रामहरू चाहिँ बढ्दो क्रममा छ, सो यसले पनि राम्रै देखाएको छ। सो यो त भयो टेक्निकली यसरी चाहिँ मार्केटले चाहिँ पहिलेदेखि हामीले गरिरहेको कुरा है, यसरी चाहिँ मार्केट चाहिँ बढिरहेको छ। यसमा हामीले एउटा अर्को कुरा पनि के देखाएको छौँ भन्दाखेरि यहाँ कप एन्ड ह्यान्डलको एउटा प्याटर्न बनाएको छ, राम्रोसँग हेर्नु भने एउटा यहाँ कप बनाएको छ र अर्को भनेको यहाँ ह्यान्डल बनाएको, सो यो कप एन्ड ह्यान्डल छ। अब कप एन्ड ह्यान्डलको प्याटर्नले हामीले त के बुझेका छौँ भन्दाखेरि जतिको डेप्थ हुन्छ त्यति नै मार्केट माथि जान सक्छ भनेपछि यसको डेप्थ कति छ भने 8.447% भने चाहिँ अब यहाँबाट मार्केट माथि गयो भने चाहिँ 8.47 भनेको चाहिँ अराउन्ड 2989 भनेको यो पुरानो हाईसम्म यो रेसिस्टेन्ससम्म चाहिँ जान सक्ने चान्सेस एकदमै धेरै प्रोभाबल छ। यहाँसम्म चाहिँ मार्केट जान सक्ने एकदम धेरै देखाएको छ। सो यो टाइममा मैले पहिलेदेखि नै भनिरहेको छु, यो टाइममा हामी बेचेर भाग्ने होइन कि यो बेला किनेर आँट गरेर किनेर चाहिँ राख्ने हो भनेर चाहिँ मैले पहिलेदेखि भनिरहेको थिएँ, जसले चाहिँ मार्केटले एकदम राम्रोसँग देखाएको छ। यो चाहिँ एकदम राम्रोसँग बढ्ने देखाइरहेको छ। सो यहाँ अलिकति रेसिस्टेन्स फेस गरिरहेको छ, अलिकति घचाघुचुक तलमाथि होला, त्यसले केही फरक परेन, तर अल्टिमेटली केही दिनपछि या केही हप्तापछि हेर्ने भने मार्केट यहीँसम्म जान सक्ने हाई प्रोभाबिलिटी छ। एडी लाइनले हेर्नुभयो भने चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन पनि राम्रो छ। यदि डेमा भन्दा नि 1 आवरमा हेर्नु है, 1 आवरमा कति राम्रो देखाएको छ, एकुमुलेसन फेजमा छ। मजाले हेर्नुहोस् त मार्केट के छ भन्दाखेरि साइडवेज हुँदाखेरि पनि एकुमुलेटेड छ क्या, मजाले एकुमुलेसन भइरहेको छ। सो यसले के देखाउँछ भन्दाखेरि ओभरअल मार्केट माथि जानलाई रेडी छ, जस्ट हामीले बाई गरेका छौँ छैनौँ त्यति मात्रै फरक हो। यसले चाहिँ हामीलाई एक लेभलले माथि नै देखाउँछ, मार्केट भोलिको दिनमा माथि जान सक्ने चान्स एकदमै हाई प्रोभाबल छ देखाइरहेछ। सो यो टाइममा तपाईँहरूले चाहिँ मजाले आँट गरेर किनेर राख्ने ठाउँ हो र यो गरिसकेपछि चाहिँ तपाईँले भोलिको दिनमा राम्रो प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ र सो 3000सम्मको चाहिँ एउटा हामीले राम्रो मुभ हेर्न सक्छौँ। सो यो बेला चाहिँ हामीले मजाले बाई गरेर राख्ने बेला हो। सबै इन्डेक्सहरू लगभग लगभग पोजिटिभ नै छ, फाइनेन्सहरू सबै राम्रो छ, फाइनेन्सदेखि लिएर तपाईँको लाइफ इन्सुरेन्सदेखि लिएर डेभलपमेन्ट ब्याङ्क सबैमा राम्रो देखिराख्नु भएको छ। अहिले सबै कुनै पनि सेक्टर त्यति नराम्रो छैन। सो ओभरअल राम्रो छ, सबै कुरा पोजिटिभ मुभमेन्ट छ, सबै कुराले साथ दिइरहेको छ सेयर मार्केटलाई। सो यो टाइममा चाहिँ डराउनु पर्ने जरुरी छैन, यो टाइममा चाहिँ राम्रोसँग मार्केट माथि जान सक्ने चान्सेस देखाएको छ। सो अब चाहिँ राम्रो राम्रो स्टक किनेर चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ र भोल्युमले पनि साथ दिइरहेको छ। सो यसले चाहिँ भोलिको दिनमा मार्केट माथि नै जाने देखाउँछ। सो यति भन्दै आजको लागि चाहिँ म यहीँ नै टुङ्ग्याउँछु। यदि तपाईँलाई नेप्सेको बारेमा केही कुरा जान्नु मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुभयो र मैले पहिलेदेखि नै भनिरहेको थिएँ नेप्सेलाई हेरेर ट्रेड नगर्नु, नेप्सेलाई पनि हेर्दा हेर्दै पनि तपाईँले सब इन्डेक्सहरू हेर्नु, स्क्रिप्टहरू हेर्नु, त्यसमा तपाईँले ट्रेड गर्नु। सो यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। तबसम्मको लागि keep growing, keep learning, keep trading.